ल सबैको हुटिङ है, हुटिङ साथीहरू हुटिङ। यी जेन वाई पनि के अरे जेन अल्फा, जेन अल्फाहरू पनि छन् बाबुहरू है।
यस्तै खोटाङकै 69को निर्वाचनमा प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो र अहिले मातृभूमि पार्टीको महासचिव पनि हुनुहुन्छ खगेन्द्र राज बस्नेत। उहाँलाई पनि पार्टीमा हार्दिक स्वागत छ र पार्टीमा ब्याज प्रदान गरी स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। खगेन्द्र राज बस्नेत। यस्तै खोटाङको सबिन फुयाङ हुनुहुन्छ जेनजी नेता, सन्तोष बस्नेत बास्तोला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। सन्तोष बास्तोला जेनजी नेता हुनुहुन्छ। ल, उहाँ मातृभूमि पार्टीको केन्द्रीय महासचिव पनि सचिव पनि हुनुहुन्छ। अब
कालीकोट, नुवाकोट अनि सुदूर जुम्ला।
यस्तै समीर मण्डल हुनुहुन्छ बाह्रबाट, उहाँलाई नै अगाडि आइदिनको लागि अनुरोध गरेँ मैले। जितेन्द्र शाह हुनुहुन्छ बाह्रबाट, पूर्व नयाँ शक्ति पार्टीको हुनुहुन्छ उहाँ।
मलाई उभिने धौबैको रहेछ धकेलिदिएर पछाडि धकेलिदिएर जानु।
यस्तै राजनारायण झा हुनुहुन्छ रौतहटबाट, उहाँ कृषि औजार कारखानामा वीरगञ्जमा कार्यरत हुनुहुन्छ। अब यस्तै लमजुङबाट ज्योति बाबु पन्तको नेतृत्वमा सरोज खत्री हुनुहुन्छ, उहाँलाई पनि आइदिनको लागि अनुरोध गर्दछु। उहाँ नवलपुरबाट हुनुहुन्छ।
अलि पछाडि हटिदिनु न,
म निस्किन लाग्यो।
अञ्जन भट्टराई हुनुहुन्छ
अलि पछाडि हटिदिनु न।
गोर्खाबाट, अमृत खड्का हुनुहुन्छ नवलपुरबाट, एकेमणि घिमिरे काठमाडौँ महानगरपालिका 26बाट हुनुहुन्छ, ज्योति बाबु पन्त हुनुहुन्छ, ईश्वर श्रेष्ठ, नितेश चन्द बस्नेत, पूर्णबहादुर खड्का, विनय मणि दीक्षित, उद्धव वाग्ले सबैलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र सबैलाई घन्टी लगाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। यदि कोही छुट्नु भएको छ भने नाम दिनको लागि पनि अनुरोध गर्दछु। अब यस पछाडि हामी आज प्रवेश गर्नुभएका विशेष व्यक्तित्वहरूको छोटो भनाइ यहाँ राख्न लगाउँछौँ। सबैभन्दा पहिला कालीकोटको सामाजिक अभियन्ता हुनुहुन्थ्यो, आजबाट रास्वपा कर्मी हुनुभएको छ प्रकाश नेउपाने, उहाँलाई केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश नेउपाने हुनुहुन्छ, कता जानुभयो? अब उहाँ आउँदै हुनुहुन्छ, फेरि गरौँला, समय खेर नफेलौँ। अब रुद्र गिरीज्यू, उहाँ भर्खरै पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई पनि यहाँ तल आएर केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
हाम्रो गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय केन्द्रीय सभापतिज्यू, आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सचिवालयका प्रमुख र सदस्यज्यूहरू, विभिन्न केन्द्रीय विभागका विभागीय प्रमुखहरू ज्यूहरू, केन्द्रीय विभागका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ जिल्लाका जिल्ला सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आज हाम्रो गौरवशाली रास्वपा प्रवेशको लागि आफ्नो गरिमामय उपस्थिति जनाई पार्टी प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, म रुद्र गिरीको तर्फबाट सम्पूर्णमा न्यानो हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। मेरो 54 वर्षको वसन्तहरू पार गर्दै मैले विभिन्न क्षेत्रमा रहेर आफ्ना जीवनका अनुभवहरूमा सामाजिक अनुभव, व्यावसायिक अनुभव, राजनीतिक यात्रालाई गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान पुर्याउँदै मेरो आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउने अठोट लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष पस्कन चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन
हजुर, म यहाँ भिडमा छु। कहाँ हुनुहुन्छ? हेलो,
देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
म यहाँ आइपुगिसकेँ गेटमा।
दिन प्रतिदिन बढ्दा छन्, बसाइ सधैँ तीव्र गतिमा भएको छ।
ल ल, म
दिन प्रतिदिन जनता गरिबीतिर धकिँदैछ। उपत्यका र सहरी क्षेत्रमा मात्र सम्पूर्ण सुविधा केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी रास्वपामा प्रवेश गर्दै गर्दा मलाई अब देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, सासाना उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईँहरूलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईँहरूकोसँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नु होला। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद,
धन्यवाद, धन्यवाद।
धन्यवाद प्रश्नको लागि एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेनजी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
धन्यवाद। अब यस पछाडि कालीकोटको प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
यो पक्कै पनि तपाईँ सबैकन साइनो अनुसारको ढोक तथा नमस्कार। अनि जब अब गर्नुपर्ने कालीकोट गइकन काम छ हैन, अब यहाँ कुरा अरिकन मात्रै हुने स्थिति छैन। सायद ती कुरा अरेकै कारणले गर्दा हामी काम गर्छौँ भनेर आएका छौँ हैन। त्यसको लागि म सर्वप्रथम तपाईहरुमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन, जेनजी आन्दोलन, जनआन्दोलन, जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेनजी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरे सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमनसहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन, जेनजी आन्दोलन र जेनजीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेनजी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि बढ्नेछ, त्यसको लागि हामी भन्नेछौँ। र अर्को कहीँ कतै जाँदै गर्दा हामी कर्णालीको प्रतिनिधित्व गर्दै गर्दा अहिले पनि समानुपातिकको केही कुराहरू आइरहँदा बाहिर एउटा सञ्चार माध्यममा केही कुराहरू आएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदा असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, कहीँ कतै समानुपातिकका कुराहरू पनि आइरहँदा हाम्रो कर्णालीको प्रतिनिधित्व अलिक कम भएको छ भनिरहँदा हामी यी आवाजहरू आउने समयमा अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ र आफ्नो प्रतिनिधित्व हामी अधिकार माग्ने छैनौँ, हामी हकदार भएर ती अधिकारहरू लिनेछौँ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी समन्वयकारी भूमिका खेलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा कालीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि के विनम्र अनुरोध गर्न चाहन्छु भने म उनीहरूले गलत गरे त्यसैले म सही हुँ भनेर होइन, म सही गर्नलाई र सत्यको बाटोमा अगाडि बढ्नलाई अगाडि आएको छु। त्यसको लागि तपाईँ सबैको साथ चाहिएको छ। तपाईँ।
भन्न चाहन्छु, भक्रान्तै कालीकोट, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। हस् त, धन्यवाद। जदो।
अब यस्तै एकदमै छोटोमा जेनजी नेता हुनुहुन्छ पवनजी, उहाँलाई पनि छोटो केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु। जेनजीको घाइते पनि हुनुहुन्छ।
बालेन, कुलमान, रवि ट्याक्कै ठ्याक्कै दिनुभयो।
मेरो नाम चाहिँ पवन साई। मलाई चाहिँ 23 गते गोली लागेको थियो। मेरो त्यो पेटमा गोली लागेको थियो अनि हातको पनि अपरेसन भएको थियो, पेटको पनि अपरेसन भएको थियो। अनि धेरै धेरै धन्यवाद, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई कमसेकम सम्झिदिनु भएको छ, सम्झिनु भएको छ।
अलि मुखमा लानु।
हाम्रो देशमा खेलाडीले गोली खानुपर्ने, चलचित्रहरूले गोली खानुपर्ने, स्टुडेन्टहरूले गोली खानुपर्ने, अब यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। जय घन्टी, जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई, जय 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 नेपाल, जय नेपाल, जय घन्टी, जय कर्णाली।
धन्यवाद पवनजी। अब यस पछाडि छोटो कुरा राखिदिनुको लागि कैलाश बानियाज्यूलाई म अनुरोध गर्छु।
यो देशले जित्नुपर्छ, यो देशले जित्नुपर्छ, यो नेपाली जनताले जित्नुपर्छ। यो हार जितको अन्तिम लडाइँमा उभिएका छौँ। सम्पूर्ण महान विद्यार्थी जेनजी शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अनि यस अभियानमा जोडिनुहुने सज्जन तथा सम्पूर्ण महिला वृन्दहरूमाथि अभिवादन टक्र्याउन चाहन्छु। हामी इतिहासको यो कुनामा उभिएका छौँ। विश्व एआई र रोबोटिक्ससँग प्रतिस्पर्धा गर्दै गर्दा हाम्रा विद्यार्थीहरूले गोली खाइरहेका छन्। न्यायको निम्ति, स्वतन्त्रताको निम्ति अनि भ्रष्टाचार र व्यथितिको विरुद्ध बोल्न यो विषम घडीमा, यो विषम परिस्थितिमा हामी जुन ठाउँमा उभिरहेका छौँ, यो देशलाई जिताउनको निम्ति उभिएका हौँ, यो आम नागरिकलाई जिताउनको निम्ति उभिएका हौँ। यो देश मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रलाई संविधान जारी गरिसके पछाडि जनताले हस्तान्तरण गरेका थिए। तर जतिचोटि उनीहरूलाई हस्तान्तरण गरे पनि पटक पटक आलो पालो कुशासन, भ्रष्टाचार र व्यथिति दिइरहे। त्यो व्यथिति र भ्रष्टाचार देखेर आम विद्यार्थी भाइ बहिनीहरूले अर्थात् जेनजी पुस्ताका युवाहरूले एउटा विद्रोह गरे, जो विद्रोहको आवाजलाई यिनीहरूले समाप्त पार्नका निम्ति एउटा अभियान चलाए, जुन अभियान नरसंहार थियो। त्यही नरसंहारको विरुद्ध आम आवाज उठ्यो र वैकल्पिकहरूलाई जेनजी विद्यार्थी युवाहरूले स्पेस दिएका छन्। प्लिज यो स्पेस वैकल्पिकहरूले पनि चुकाउनु हुँदैन। त्यसैले गर्दा आज हामी 72 सालदेखि वैकल्पिक अभियान सञ्चालन गरेर आयौँ, नयाँ शक्ति अभियान सिर्जना गरेर आयौँ। तर आउँदै गर्दा चुम्बकीय ध्रुव बन्न सकेन, हाम्रो आवाजहरू दबिरहे। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको चुम्बकीय केन्द्र बनाएको छ, त्यही केन्द्रमा हामी आबद्ध भएका छौँ। हामीले अवलम्बन गरेका आदरणीय नेता अर्थात् नेपालका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि स्वतन्त्र भएर अभिभावक बनिसक्नुभयो र उहाँहरूले उठाएको आवाज जुन थियो त्योभन्दा माथि उठेर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजुट भएका छौँ र यो एकताको बलले भ्रष्टहरूलाई अन्त्य गर्नेछ। पुराना व्यथितिर नयाँको पुराना व्यथितिहरू र नयाँहरूको अब अवसान प्रतिस्पर्धा हुनेछ र यो नेपाल अगाडि बढ्नेछ भन्दै सम्पूर्णलाई नमस्कार, अभिवादन गर्न चाहन्छु।
धन्यवाद। यस्तै नवराज चौधरी हुनुहुन्छ, उहाँ पनि पार्टी प्रवेशमा आज गर्नुभएको छ, उहाँ अगाडि नै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। एउटा छोटो गीत गाउनुहुन्छ जेन्जी भाइले, खोटाङको निकोस परियारले छोटो गीत गाउँदै हुनुहुन्छ। सबैलाई गीत गाएर मनोरञ्जन पनि गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म चाहिँ निकोस परियार, खोटाङको जेनजी युवा। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्दै गर्दै अत्यन्तै खुसीको अनुभूति गरेको छु। यसै सन्दर्भमा समग्र खोटाङलाई प्रतिनिधित्व गर्दै एउटा राष्ट्रभक्ति गीत गुनगुनाउन चाहन्छु। माया नेपालको लाग्छ, नेपाली इतिहासको, माया नेपालको लाग्छ, नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, त्यही प्यारो मिट्टीका माथि पौरखी बनिकन पार्छु चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। हस्, धन्यवाद। र म जाँदा जाँदै सम्पूर्ण खोटाङवासीलाई अथवा सम्पूर्ण खोटाङका जेनजीहरूलाई के भन्न चाहन्छु भने, सम्पूर्ण खोटाङका जेनजीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर चाहिँ एक खालको राष्ट्रलाई समृद्ध तथा विकास बनाउनका निमित्त महत्त्वपूर्ण टेवा पुर्याइदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। यस्तै एकदमै छोटोमा भनिराखिदिनुको लागि ईश्वर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। एक एक घिमिरेलाई म छोटो कुरा राखिदिन अनुरोध गर्दछु। यस पछाडि हाम्रो कार्यक्रम पनि अन्त गर्दछु।
नमस्कार साथीहरूलाई, आज उपस्थित हुनुभएको छ यस साथीहरू नमस्कार। आज यहाँ उपस्थित हुनुभएको छ र पार्टीमा समर्पित भएर देशको भविष्य बनाउनको लागि तपाईँहरू यहाँ आउनुभएको हो र देशको भविष्य बनाउनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। देशको भविष्य त्यो मानेमा बन्छ जुन अर्थमा हामीले राजनीतिलाई सङ्लो बनाउनु पर्ने हुन्छ, भ्रष्टाचार न्यून बनाउनु पर्ने हुन्छ र समृद्धिको खाकाहरू कोर्नु पर्ने हुन्छ। समृद्धिको खाका कोर्नको लागि हामीले वातावरण बनाउनु पर्ने हुन्छ। त्यो वातावरण कसरी बन्छ त भन्दाखेरि हामीले यही देशमा लगानी गर्नुपर्ने हुन्छ, यही देशमा उद्योगहरू गर्नुपर्ने हुन्छ, यही देशमा उत्पादनहरू गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूलाई जोडेर हामी अगाडि बढ्नुपर्छ। हामीले राजनीति मात्र गरेर देश समृद्धि हुँदैन। त्यसले गर्दा उद्योगहरू गरेर, उत्पादनहरू गरेर त्यसलाई बजारीकरण, राम्रोसँग बजारीकरण गरेर हामीले चाहिँ त्यस्ता किसिमका खाकाहरू बनाउनुपर्छ, अनि मात्र देश समृद्धि हुन्छ। त्यसको लागि लगानीको वातावरण बनाउनुपर्छ। लगानीको वातावरण कुन मानेमा बन्छ भन्दाखेरि हामीले त्यस किसिमका पोलिसीहरू बनाउनुपर्छ जुन पोलिसीले बाहिरको लगानी, एफडिआई भन्छौँ नि, बाहिरको लगानी पनि भित्राउन सजिलो हुन्छ र देशभित्र रहेका उद्योगपतिहरू र लगानी गर्ने व्यक्तिहरूले पनि लगानी गर्ने एउटा वातावरण बनेपछि देशमा उत्पादन हुन्छ, रोजगारी सिर्जना हुन्छ र हाम्रा यहाँका युवाहरू विदेश जानु पर्दैन। त्यसको लागि हामीले रास्वपा पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले यो मानेमा झकझगाउनुपर्छ, यो मानेमा घचघचाउनुपर्छ र यसलाई हामीले यो मानेमा सहयोग गर्नुपर्छ। अब देशलाई समृद्धि कोर्नको लागि, देशमा समृद्धि ल्याउनको लागि यहाँ भएका पर्यटन उद्योगहरू, यहाँ भएका विभिन्न किसिमका उत्पादनको उद्योगहरू होइन, तिनीहरूलाई चाहिँ खनिजहरूलाई, हामीसँग भएका प्रकृति सम्पदाहरूलाई यथोचित र उपयुक्त किसिमबाट हामीले उत्खनन गर्न सक्नुपर्छ र प्रयोगमा ल्याउनु पर्ने हुन्छ। अनि प्रविधिलाई पनि त्यस मानेमा हामीले भित्राउनुपर्छ। प्रविधि बिना, क्यापिटल बिना हामीले उत्पादन गर्न सक्दैनौँ। यी कुराहरूलाई चाहिँ मैले यहीँ राखेर मेरा कुराहरू चाहिँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
सबैलाई धन्यवाद आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा। आजको कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्छु। धन्यवाद।